दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समस्याहरू कसरी चलिरहेको छ त रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनलाई लिएर टीका टिप्पणी भइरहेको छ। आखिर रूपन्देही 3 मा हुन लागेको निर्वाचनमा कसले मार्ला त, हात जित कसले गर्ला त, यसबारेमा पनि आजको समाचारमा हामी सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यति बेला सामाजिक सञ्जाल अर्थात् सामाजिक प्लेटफर्महरू दर्ता नभएको भन्दै सरकारले बन्द गर्ने घोषणा गरेको छ। यस सम्बन्धमा पनि तपाईहरूलाई हामीले जानकारी दिनेछौँ। नयाँहरूको पपुलारिटी र नयाँहरूले यति बेला साथ सपोर्ट पाए भन्दै पुराना दलका नेताहरूले नै यति बेला सामाजिक सञ्जाललाई बन्द गर्न लागेको भन्ने आरोप लागेको छ। यो कति सत्य हो होइन, आजको समाचारमा यस विषयमा पनि सम्प्रेषण गर्नेछौँ। सामाजिक सञ्जाल बन्द गरेर के नेताहरूको मुकुण्डो होला त? के रासपा लगायतका नयाँ शक्तिहरूलाई डाउन गर्न खोजेको हो? यस विषयमा पनि आजको समाचारमा सम्पर्क गर्नेछौँ। कृपया अन्त्यसम्म बनिरहनुहोस्। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबर। फेसबुक सहित 36वटा सामाजिक सञ्जाल आजदेखि बन्द गर्न दूरसञ्चार प्राधिकरणलाई पत्रचार भइसकेको छ। सरकारले फेसबुक, एक्स, युट्युबर लगायतका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यी सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरेको हो। यसअघि मन्त्री परिषदले दर्ता नहुने सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरिसकेको छ। सर्वोच्च अदालतले पनि यस विषयमा परमादेश जारी गरेपछि यसको कार्यान्वयनको लागि मन्त्रालयले बिहिबार उक्त निर्णय गरेको हो। सरकारले हिजोदेखि नै ती सामाजिक सञ्जाल बन्द गर्नका लागि दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरेको छ। ती सामाजिक सञ्जालहरूले नेपालमा दर्ताका लागि प्रक्रिया अगाडि नबढाएमा क्रमशः सबैलाई बन्द गर्ने समेतको सरकारले चेतावनी दिएको छ। रासपा र राप्रपाले बहिष्कार गरेको प्रतिनिधि सभाको बैठकमा के भयो त कुराकानी? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बिहिबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै दुई दलका सांसदहरूले निरन्तर संसद बहिष्कार गर्दै आएका हुन्। बिहिबार पनि सांसदहरूले बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले आफ्ना मागहरूको सुनवाई नभएको भन्दै उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद अशोक चौधरीलाई बोल्न समय दिएका थिए। सांसद चौधरीले भिजिट भिसा प्रकरणमा आफ्ना मागको सुनवाई नभएको भन्दै आन्दोलन जारी रहने बताएका हुन्। उनले विथिति विरुद्ध बोल्नेलाई जेल हाल्ने काम भइरहेको भन्दै आपत्ति समेत जनाएका छन्। त्यस्तै राप्रपा रासपा सांसदहरूले आआफ्नै विचार राखेका छन्। त्यस्तै राप्रपा सांसद धवल शमशेर राणाले चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ र जीएसआई को प्रस्तावमा नेपालको सहमति भएको भन्ने विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग समेत राखेका छन्। उनले निजी शिक्षालाई निरुत्साहित गर्ने गरी काम गरेको भन्दै उल्लेख समेत गरेका छन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपाले सांसद निरन्तर रूपमा सदन अवरोध गर्दै आएका छन्। सदनमा रासपाको टिप्पणी धम्कीपूर्ण शैलीमा सामाजिक सञ्जाल बन्द गर्न खोज्नु गलत भएको व्याख्या भएको छ। राप्रपाका सांसद अशोक चौधरीले लाखौं नेपालीको रोजगारी व्यवसायसँग जोडिएको सामाजिक सञ्जाललाई सरकारले धम्की शैलीमा बन्द गर्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सामाजिक सञ्जाल नियम गर्नुपर्ने कुरा सहमति भएको बताउँदै सरकार धम्कीमा उत्रिए जनहित विपरीत काम गर्न खोजेको आरोप लगाएका छन्। उनले भने, नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या 90% नाघिसकेको छ। लाखौं नेपालीको रोजगारी व्यवसाय डिजिटल प्लेटफर्महरूसँग जोडिएको छ। तर सरकारले धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गरेको छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने कुरामा कसैको पनि असहमति छैन, तर सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ र ती प्लेटफर्म सबैलाई दर्ता गरेर नियम अनुसार सरकारले कर्तव्य अनुसार काम गर्नुपर्ने हो, तर अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने हो। तर त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रबन्धन र दीर्घकालीन रणनीति अपनाउनु पर्ने हो। तर सरकारले धम्कीपूर्ण रूपमा बन्द गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। यहाँ लाखौं युवाहरू, लाखौं युवतीहरू, लाखौं नेपालीहरूले सामाजिक सञ्जालबाट आफ्नो घाँस बाँस कपासको सुनिश्चितता गरेका छन्। तर सरकारले यसरी धम्कीपूर्ण रूपमा सबै कुराहरू सामाजिक सञ्जालहरू बन्द गर्छु भन्नु यो मूर्खतापूर्ण भएको रासपा सांसदको भनाइ छ।
नैतिक दाग लागेका एउटा पद छाडेका रामहरि खतिवड़ालाई उस्तै अर्को पद दिने काङ्ग्रेसको निर्णयप्रति के भन्नुहुन्छ तपाईँ? कृपया तलको कमेन्टमा गएर कमेन्ट गर्न नबिर्सनुहोला। सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा अनर्थ गरेको भन्दै, शब्दहरूको अप्रयोग गरेको भन्दै यति बेला नैतिक दाग लागेका कारण प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको सभापति पदबाट राजीनामा दिएका काङ्ग्रेस सांसद रामहरि खतिवड़ालाई उस्तै प्रकृतिको अर्को समितिको सभापति बनाइएको छ। नेपाली काङ्ग्रेसले भोलि हुने संसदीय सुनवाई समितिको सभापतिको निर्वाचनमा खतिवड़ालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सत्ता सङ्गठनको भागबण्डामा यो समितिको सभापति काङ्ग्रेसको भागमा परेको हुनाले निर्वाचनमा खतिवड़ालाई एमालेसँगको लगायतको सत्ता साझेदार दलका सांसदहरूले मतदान गर्ने अपेक्षा गरिएको छ। डिसी नेपालसँगको संक्षिप्त कुराकानीमा खतिवड़ाले आफूले पनि पार्टीले आफूलाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी पाएको बताएका छन्। उनले पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्ने समेत बताएका छन्। खतिवड़ालाई संसदीय सुनवाई समितिको सभापति बनाउने उद्देश्यसहित नै केही दिन अघि मात्रै उनलाई समितिको सदस्य बनाइएको थियो। 13 भदौमा बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले खतिवड़ालाई सुनवाई समितिको सदस्य नियुक्त गरेको जानकारी गराएका थिए। कालो काङ्ग्रेसको काम यही भएको भन्दै यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी समेत हुन थालेको छ। किनभने काङ्ग्रेसभित्रको यो खैला बैलाले गर्दा काङ्ग्रेसमा सबै जसलाई दाग लागेको छ, जसले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो, त्यस्तो एकचोटि दाग लागेको मानिसलाई फेरि एक हप्ता नहुँदै उनलाई फेरि नयाँ तेल प्रोजेक्ट समेटिनु भनेको काङ्ग्रेसभित्रको कतिसम्मको दूरसञ्चार रहेछ भन्ने कुरा पनि प्रष्ट देखिएको छ। लेखजङ्ग उम्मेद्वारिता तलमाथि नहुने समेत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 मा हुन गइरहेको प्रतिनिधि सभा उपनिर्वाचनका लागि अघि सारेका डाक्टर लेखजङ थापाको उम्मेदवारीबारे सामाजिक सञ्जालमा चर्चा चुलिएको छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले दिएका जानकारी अनुसार साउन 4 गते जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको प्रावधानलाई हेरेर सामाजिक सञ्जालमा थापाको उम्मेदवारीबारे चर्चा चलिरहेको छ। प्रदेशसभा निर्वाचन 2079 मा समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची समावेश गरिएको नाम यथावत रहेका कारण उनी आगामी कार्तिक 17 गतेका लागि तय भएको उपनिर्वाचनमा उम्मेद्वार बन्न नपाउने देखिएको हो। उक्त विज्ञप्तिमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची नाम समावेश भएको व्यक्ति उम्मेद्वार बन्न नपाउने व्यवस्था रहेको उल्लेख गरिएको छ। त्यही बुँदामा हेडलाइन गरेर सामाजिक सञ्जालमा प्रयोगकर्ताहरू बिहिबार बिहानैबाट थापाको तस्बिर राखेर उम्मेदवारीबारे प्रश्न उठाइरहेका छन्। थापाको नाम नागरिक उन्मुक्ति पार्टीका तर्फबाट प्रदेश सभा सदस्य निर्वाचन 2079 को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा समावेश गरिएको थियो। नागरिक उन्मुक्ति पार्टीका महासचिव ठाकुर सिंह थारूले थापाको नाम बन्द सूचीबाट फिर्ता लिएको बारे आफूलाई जानकारी नरहेको प्रतिक्रिया दिएका छन्। उहाँको नाम हाम्रो पार्टीले नै बन्द सूचीबाट फिर्ता लिनुपर्छ, तर अहिलेसम्म फिर्ता लिएको जानकारी छैन, न्युज नेपाल टिभीसँग बताएका छन्। तर निर्वाचन आयोगले भने रासपाले अघि सारेका उम्मेद्वार थापाको नाम कुनै समस्या नरहेको बताएको छ। प्रदेशसभा निर्वाचन 2079 को समानुपातिक प्रणालीतर्फ बन्द सूचीमा समावेश नाम फिर्ता भइसकेको आयोगको भनाइ छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले थापाको नाम गत साउन 20 गतेको बैठकले बन्द सूचीबाट हटाएको जानकारी दिएका बताएका छन्। भने साउन 15 गते प्रस्ताव आएको थियो। साउन 20 गते बसेको बैठकले उहाँ थापाको नाम बन्द सूचीबाट हटाउने निर्णय गरिसकेको उनको भनाइ थियो। यद्यपि थापाको नाम अहिले पनि आयोगको वेबसाइटमा हेर्न भने सकिन्छ। यसबारे राखिएको जिज्ञासामा सूचना अधिकारी घिमिरेले प्रवृत्ति शाखामा बुझ्नुपर्ने प्रतिक्रिया दिएका छन्। पन्जाबमा बाढी आउँदा 37 जनाको मृत्यु भएको छ भने 1400 गाउँ डुबानमा परेका छन्। दुई दिनदेखि भारी वर्षाका कारण पन्जाबमा बाढीबाट 1400 भन्दा बढी गाउँ प्रभावित भएका छन् भने 4.5 लाख भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। उक्त बाढीमा करिब 37 जनाले ज्यान गुमाइसकेका छन् भने 3.5 अर्थात् 3.5 लाख भन्दा बढी मानिसहरू यति बेला उनको कुनै पनि थाहा थत्तो छैन भने यसै गरी लाखौं मानिसहरू नाली बेली पानीमा डुबिरहेका छन्। राज्य सरकारले 71 करोड रुपियाँको कोष जारी गरेको छ। पन्जाब अवस्था झन बिग्रन सक्ने भन्दै अझ 2 दिनसम्म भारी वर्षा हुने चेतावनी समेत दिएको छ। बाढीले अत्याधिक क्षति पुर्याउन सक्ने भन्दै पठानकोटमा रणजित सागर बाँधका सबै साथै ढोका खोल्नु परेको स्थिति आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। हिमाचल र पन्जाबमा निरन्तर वर्षाका कारण बाढीको अवस्था अझै खराब भएको छ। यति बेला पन्जाबमा सबै 23 जिल्लाका 1400 भन्दा बढी गाउँहरू बाढीबाट प्रभावित भएसँगै पन्जाब सरकारले सम्पूर्ण राज्यलाई परोपकारग्रस्त घोषणा गरिसकेको छ। बाढीले प्रभावित सेवाहरू पुनर्स्थापित गर्न सबै विभागहरूलाई युद्ध स्तरमा काम गर्न आदेश दिएको छ। सबै विभागका कर्मचारीहरूको बिदा रद्द गरिसकेको छ भने मुख्य सचिव केपी सिंहालले पनि सबै जिल्ला मजिस्ट्रेट र विभागहरूलाई राहत कार्यालयमा खटिन आह्वान समेत गरेको छ। सन् 1988मा 73 पछिको सन् 2025मा पन्जाबले यस्तो अवस्था सिर्जना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख गरेको छ। रणजित सागर बाँधमा काम गर्ने कामदारहरूका अनुसार अहिले उनीहरूले पनि पहिलो पटक यस्तो बाढी देखेका छन्। बाँध निर्माण भएदेखि पहिलो पटक सबै सातै ढोका खोल्नु परेको उनीहरूको दाबी छ। बुधबार बाँधमा पानीको सतह 537.97 मिटर पुगेको थियो, जुन खतराको चिन्हभन्दा पनि बढी हो। एमालेमा विद्या ल्याएको हलचल। गत असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर पूर्व राष्ट्रपति विद्या भण्डारीले घोषणा गरिन्, म नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएँ। पूर्व राष्ट्रपतिले यस्तो घोषणाले एमालेमा मात्रै होइन राष्ट्रिय राजनीतिमै एक खालको तरङ्ग ल्यायो। भण्डारीले आफूले सदस्यता नवीकरणका लागि निवेदन पनि दिइसकेको बताएकी थिइन्। उनले एमालेका केही पदाधिकारीहरूले खुलेरै स्वागत गरेको पनि उनले बताएकी थिइन्। राष्ट्रपति भण्डारीले भइसकेको मान्छे र भण्डारी राष्ट्रपति भइसकेको मान्छे पार्टी राजनीतिमा आउनु राम्रो म्यासेज नभएको भन्दै आलोचना समेत भएको थियो। ओलीले भण्डारीलाई रोक्न भए भरको शक्ति लगाइरहेका छन्। भण्डारीले पार्टी सदस्यता नवीकरणका लागि दिएको निवेदन पेन्डिङमा राखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा किन फर्किइन्? यसबाट केपी शर्मा ओलीले किन असुरक्षित महसुस गरेका छन्? राष्ट्रपति भण्डारीको व्यक्तिगत राजनीति हो वा पार्टीगत राजनीति हो, यसबारेमा निकै चर्चा चलिरहेको छ। कस्तो होला त अब आउने पृथ्वी, अब कस्तो होला त अब आउने एमाले भित्रको रणनीति, त्यो भने हेर्न बाँकी नै छ। तर केपी शर्मा ओली विद्यादेवी भण्डारीसित डराउनुको कारण के हो? आखिर विद्यादेवी भण्डारी पार्टी प्रवेश गर्छु भन्दा किन रोकिरहेका छन् त केपी शर्मा ओलीले? यस विषयमा पनि हामीले आगामी कार्यक्रमहरूमा तपाईहरुलाई जानकारी दिनेछौँ। आफू विरुद्ध नारा लागेपछि मेयर बाहिरबाट आएका युवाले खुकुरी प्रहार गरे। आफू विरुद्ध पोखरामा आफू विरुद्ध चर्को नाराबाजी भएपछि नगर प्रहरीको कडा सुरक्षा बीच पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य कार्यक्रम स्थलबाट बाहिरिएका छन्। पोखरा 17मा रहेका पाताले छाँगो डेभिङ फल्स पोखरा महानगरपालिकाले निजी कम्पनीलाई सार्वजनिक निजी साझेदारी सानी सा मोडलमा सञ्चालन गर्न दिने निर्णय 2077 सालमा नै गरिसकिएको थियो। सोही निर्णय अनुसार सेती क्यानोन प्रणालीसँग महानगरपालिकाले 2078 को साउन 14मा पाताले छाँगो क्षेत्र 40 वर्षका लागि दिने सम्झौता गरेको थियो। त्यसलाई अगाडि बढाउन